सबैलाई स्वागत गर्दै हामीले यो समुद्घाटन समारोहप्रति यो महाधिवेशनलाई ऐतिहासिक रूपमा सफल बनाउँदै आदिवासी जनजाति पत्रकार महासङ्घलाई अझ हामी फरक ढङ्गले हाम्रो अभियान र आन्दोलनलाई अगाडि सार्दै हाम्रो लक्ष्य प्राप्तिका लागि हामी 3 वर्षको सङ्कल्पसहित हामी यहाँबाट काठमाडौँ फर्कनेछौँ, आफ्नो कर्मक्षेत्र फर्कनेछौँ भन्ने यहाँहरूलाई कुरा राख्दै यो समुद्घाटन समारोहमा सबैले ताली बजाएर यो समुद्घाटन समारोहलाई भव्य बनाइदिनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो ऐतिहासिक 8औं महाधिवेशन भएको कारणले हामीले 8वटा दीप प्रज्वलन गरेर विशेष गरी हामीले बौद्ध दर्शनसँग जोडिएर र यो लुम्बिनीमा आइराख्दाखेरि हामीले यो दीप प्रज्वलन 8वटा दीप प्रज्वलन गरेर हामीले शान्तिको कामना पत्रकार सङ्घ, यसै गरी लिम्बू पत्रकार सङ्घ, किराँत राई पत्रकार सङ्घ, तमु गुरुङ सञ्चारकर्मी सङ्घ, थारू पत्रकार सङ्घ अध्यक्षज्यूहरूलाई म स्टेजमै आएर आसन ग्रहण गरिदिनको लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म सङ्घीय समितिका वरिष्ठ उपाध्यक्षज्यू र उपाध्यक्षज्यूहरूलाई पनि स्टेजमै आएर म स्टेजमा आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। महाधिवेशनको सफलताको कामना गर्दै आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनको लागि म श्रमजीवी पत्रकार सङ्घ
कालखण्डमा योगदान दिनुहुने अग्रज दाजुहरू र साथीहरू र सहभागी सबै फोनिजका सञ्चार अभियान महाधिवेशन फोनिजको हुँदैछ। यो महाधिवेशनको भव्य सफलताको शुभकामना दिन चाहन्छु। सुरुमै व्यक्तिमा मात्र केन्द्रित हुने र एजेन्डा र नीतिमा बहस नहुने जुन हाम्रो परम्परागत कल्चर छ त्यसलाई तोडौँ। मुख्यतः समावेशी सञ्चारको मुद्दा यो फोनिजले उठाउँदै आएको छ र अभ्यासबाट अनुभूत गर्ने कुरा, विशेष गरी आदिवासी जनजाति समुदायका साथीहरूले जीवन स्तरमै अनुभूत हुने गरी त्यो परिवर्तनको अनुभूति भएको छ कि छैन, त्यो रगतको मूल्य प्राप्ति भएको छ कि छैन, यदि छैन भने फोनिजका सञ्चार अभियन्ताहरूले कलमको क्षेत्रबाट पत्रकार सङ्घ सँगसँगै सहकार्य गर्न तयार छ र मलाई लाग्छ यहाँ सहभागी सबै सञ्चार संस्थाका अभियन्ता साथीहरूले पनि साथ दिनुहुनेछ भन्ने कुरा राख्छु र पुनः यो महाधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद ज्यू। यसै गरी तेह्रथुम जिल्लाका अध्यक्ष टिआर सेनेहाङज्यू, सङ्खुवासभा जिल्लाका अध्यक्ष कृष्णराज साक्यज्यू, दोलखा जिल्लाका अध्यक्ष प्रभु जिरेलज्यू, पत्रकार महासङ्घ सहित विभिन्न प्रेस तथा मिडियासँग सम्बन्धित विभिन्न आस्था र विचारका सङ्घ सङ्गठनहरूमा खनिजकर्मीहरूले आफ्नो नेतृत्वलाई अगाडि बढाइराख्नु भएको छ। ती नेतृत्वहरूलाई सम्मानका साथ अथवा उहाँहरूको बधाई, उहाँहरूले निर्वाचित हुनुभएको उहाँहरूलाई बधाई ज्ञापन साथ फोनिजले उहाँलाई सम्मान गर्ने एउटा सानो कार्यक्रम छ। त्यो कार्यक्रम गर्नेछ। विशेष गरी फोनिजले आफ्नो आन्दोलन र अभियानका कुराहरूलाई यो स्मारिकामा जोड दिएका छौँ। यो स्मारिका फोनिजको एउटा ऐनाको रूपमा हामीले प्रकाशनमा ल्याएका छौँ। सम्पूर्ण प्रतिनिधि साथीहरूले अहिले लुम्बिनी विकास कोषबाट कोही प्रतिनिधि यहाँ हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। लुम्बिनी विकास कोषबाट कोही हुनुहुन्छ? सम्भवतः अहिले हुनुहुन्न, हामी पछि। लुम्बिनी विकास कोषबाट कोही हुनुहुन्छ? हजुर, आउनुभएको छ। सरलाई म यो कदर पत्र दिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लुम्बिनी विकास कोष गरी सांस्कृतिक संयोजक यो कार्यक्रममा सांस्कृतिक व्यवस्थापनको संयोजक गरिरहनुभएका श्री बसन्त सिन्जाली मगरज्यूलाई यो कदरपत्र दिनको लागि मैले अगाडि बोलाएँ। बसन्त सिन्जाली मगरज्यू। अब म व्यवस्था रूपमा अगाडि नै छौँ, तर केही केही प्रसङ्ग, केही केही विषयहरूमा हाम्रो छुट्टै अभियानहरू छ। ती अभियानहरूमा कम्तीमा फोनिजलाई निरन्तर सहयोग गर्दै आउनुभएका योद्धाहरू विभिन्न सङ्घ सङ्गठनमा निर्वाचित हुनुभएको छ। त्यसका लागि अनुरोध गरिन्छ। तपाईँको उज्जवल भविष्यको कामनासँग हामी तपाईँलाई अरू कुरा तत्पर रहेको जानकारी गराउँछु।
अब मैले अरू पढिनँ, लगातार नाम लिएँ मैले। यसै गरी प्रेस सेन्टर नेपालको सम्पन्न ऐतिहासिक महाधिवेशनबाट उपाध्यक्ष पदमा निर्वाचित हुनुभएका श्री दीपक श्रेष्ठ जलमज्यूलाई पनि यो सम्मान पत्र लिइदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। दीपक राईज्यूलाई पनि यो सम्मान पत्र लिइदिनको लागि मैले अगाडि बढाउन चाहेँ। श्री अवतार राईज्यू मैले देखिरहेको छैन। यसै गरी प्रेस सेन्टर नेपालको केन्द्रीय महासचिवमा हाम्रो यस फोनिजका एउटा सिपाही जसले फोनिजलाई नेतृत्व। यसै गरी प्रेस चौतारी नेपालको सम्पन्न महाधिवेशनबाट महासचिव जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा आदरणीय हिरामान लामाज्यूलाई पनि म यो सम्मान पत्र लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यो सम्मान पत्र प्रदान चाहिँ अलिकति तलमाथि भएको छ, जे जे आयो त्यति पढेँ मैले समय अभावको कारण। म यसै गरी नेपाल पत्रकार महासङ्घमा केन्द्रीय 13 जना पदाधिकारीहरूमध्ये फोनिजको तर्फबाट जम्मा 1 जना पदाधिकारीहरूलाई हामीले निर्वाचित गराएका छौँ, हुनुभएको छ। आदरणीय सभी प्रियासन नेपाल लुम्बिनी विकास कोषका तर्फबाट सदस्य सचिव साहु राजा साकेज्यूलाई आजको यो महाधिवेशनमा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँलाई म स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सम्मानको कार्यक्रम सकिएको छ।